म सुरुमै एउटा मोमो किङ भनेर चिनाउन चाहन्छु। आफ्नो बारेमा केही कुरा राखिदिनुहोस् न।
मोमो किङ त भन्नुभयो है।
हजुर।
संसारमा सबै देशको आफ्नो डम्लिङ छ क्या होइन।
ओके।
अचेल चाहिँ के छ भने नि, म मोमोमै सुत्छु र मोमोमै उठ्छु आजकल चाहिँ।
हजुर। है।
मोमो आएको चाहिँ तिब्बतबाटै हो है।
हजुर।
अनि त्यहाँ चाहिँ मोग मोग भनेर भन्छ। मोमो चाहिँ एकदमै सिम्पल हुनुपर्छ, स्टफिङ छ नि, एकदम सिम्पल हुनुपर्छ भन्छु।
हजुर।
मोगमोगलाई चाहिँ मोमो बनेको चाहिँ मसलाहरू हालेर भन, जस्तो काठमाडौँमा स्पेसली छ्यापिहाल्छ है, स्टिम ढ्वाक्क खोलेको होइन, त्यो भ्यारे भ्यारे मोमो भन्थ्यो नि होइन, त्यो एउटा भाइब आउँछ।
ओके। हजुर।
अनि त्यसपछि त्यो स्टिम आयो होइन, अनि त्यो जुसी, अनि त्यो मेन त अचार के। अनि डम्लिङ भनेको कस्तो भने सानो मोर्सेल भन्छ नि, मुखमा ठ्याक्क हाल्यो अनि संसार देख्छ भन्छ नि होइन। मेरो रेस्टुरेन्टमा चाहिँ 5वटा स्टफिङ थियो, Vegetarian, paneer, soya, lamb and chicken.
हजुर। हजुर।
अनि 10-11 किसिमले चाहिँ हामीले उ गर्थ्यौँ, सर्भ गर्थ्यो।
सर्भ गर्नुहुन्थ्यो।
गोरीहरू आउने नेपाली समोसा भनेर खाइरहेको हुन्थ्यो कि होइन, मोमो नेपाली समोसा भनेर, नेपाली समोसा चा लगाउँथ्यो कि, बाबु चा होइन, अब कालो मान्छेलाई हाकु चा होइन, अनि माया गर्नेलाई बाबु चा भन्छ जस्तै मोमो चा।
मोमोलाई नेपाली। हजुर।